Hello everybody, welcome back to my channel. So आजको यस भिडियोमा चाहिँ हामी बीएससी फिजिक्स फोर्थ इयरको क्वान्टम मेकानिक्स अन्तर्गत एकदमै इम्पोर्टेन्ट टपिक डिस्कस गर्दैछौँ। यस भिडियोमा चाहिँ will be talking about the linear harmonic oscillator. So यो भिडियो जुन चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ and it is slightly mathematical, किनभने यहाँ हामी म्याथमेटिक्स गर्छौँ, धेरै नै म्याथमेटिक्स गर्छौँ। थ्योरीभन्दा पनि बेसी यहाँ म्याथमेटिकल्ली हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एनर्जी निकाल्नुपर्ने हुन्छ, energy of the harmonic oscillator. So आजको लेक्चरमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि will be dealing with the harmonic oscillator र हामी कहाँसम्म यसलाई गर्नेवाला छौँ भन्दाखेरि till we find the energy of the harmonic oscillator. र बाँकी रहेका कुराहरू छन् तिनीहरूलाई पनि म अपकमिङ भिडियोजहरूमा डिस्कस गर्नेवाला छौँ। So let us start our video. म सँगसँगै तपाईँहरू पनि नोट बनाउनु होला। सो आज हाम्रो जुन टपिक छ, अध्ययनको विषय छ, that is the linear harmonic oscillator. Linear harmonic oscillator. So हामीलाई थाहा नै छ हार्मोनिक ओसिलेसनको बारेमा त हामीले सुनिरहेका छौँ। हार्मोनिक ओसिलेसन भनेका अथवा particle that execute harmonic oscillation भनेको के हो भन्दाखेरि they obey Hooke's law, तिनीहरूलाई नै ठिक छ हार्मोनिक ओसिलेटर भन्ने गरिन्छ। Those particle that obey Hooke's law, F equal to minus kx अथवा जुन फोर्स छ that is directly proportional to displacement, ठिक छ, अथवा मिन डिस्प्लेसमेन्ट भनौँ, जुन फोर्स छ that always act towards the mean position to the equilibrium position of the particle and the force, the magnitude of that force is proportional to the displacement. र यो फोर्स जुन छ त्यो चाहिँ पार्टिकलको मिन पोजिसनमा एक्ट गर्छ भने त्यस्ता पार्टिकल्सहरूलाई we call them harmonic oscillator. र यहाँ लिनियर कुरा गर्छौँ हामी, वान डाइमेन्सनल केस कुरा गर्छौँ। That is the thing. So in this video will be discussing about what linear harmonic oscillator. Linear harmonic ओसिलेटरको बारेमा कुरा गर्नेवाला छौँ। यो यसको जुन डेरिभेसन छ त्यो एकदमै लामो छ, त्यो भएको कारणले गर्दाखेरि म एउटा पार्टिसन बनाइरहन्छु। पार्टिसन बनाएपछि धेरै कुरा यहाँ अटाउन सकिन्छ। Okay, so let us start our video. So हामी कहाँबाट यसलाई सुरु गर्छौँ भन्दाखेरि यसको एनर्जी निकाल्ने क्रम कहाँबाट सुरु हुन्छ भन्दाखेरि I will start it from the Schrodinger wave equation. म सँगसँगै नोट लेख्नु होला। The Schrodinger wave equation is given by d square psi by dx square plus 2m by h cut square E minus v psi equal to 0. यो जुन छ क्वान्टम मेकानिक्स भन्ने बित्तिकै हैन हामी श्रोडिङ्गर इक्वेसन युज गरिहाल्छौँ। यो हाम्रो के भयो भन्दाखेरि the Schrodinger equation. Now अब हामी के गर्छौँ, I will start from this to explain what linear harmonic oscillator. अब मलाई के थाहा छ भन्दाखेरि जुन हार्मोनिक ओसिलेटर हुन्छ त्यो हार्मोनिक ओसिलेटरको लागि त फोर्स के हुन्छ, माइनस केएक्स हुन्छ। So for harmonic oscillation जुन फोर्स हुन्छ that is equal to minus kx. यो मलाई थाहा छ, यो के भनेको स्प्रिङ कन्सटेन्ट हामी भन्ने गर्छौँ अथवा फोर्स कन्सटेन्ट भन्ने गर्छौँ। Or you can say force भनेको minus m omega square x भनेर लेख्न सकिन्छ। के भनेको एम ओमेगा स्क्वायर, यो तपाईँहरूले फर्स्ट इयरमा निकाल्नु भएको छ होला हैन, पेन्डुलमहरू पढ्दा हामीले गरेकै छौँ। नाउ यहाँनिर त फोर्स छैन, यो इक्वेसनमा त फोर्स छैन, यहाँनिर त पोटेन्सियल छ। सो यो फोर्सलाई म पोटेन्सियलको टर्ममा एक्सप्रेस गर्छु। अब पोटेन्सियल फोर्स भनेको मलाई थाहा छ, it is the negative gradient of potential. So यसलाई यसको ठाउँमा मैले del V by del x लेख्न सक्छु, minus del V by del x equal to minus m omega square x. Minus र माइनस काटियो, यानि कि जुन del V by del x छ त्यो बराबर हुने रहेछ m omega square x. Now on integration V बराबर कति हुने रहेछ त भन्दाखेरि एम ओमेगा स्क्वायर र एक्स को इन्टिग्रेसन के भयो, x square by 2। So x square लेखेँ, यहाँ 1 बाई 2 मैले यसरी लेखेँ, यसरी मैले लेख्न पाएँ। यो भ्यालु म यहाँनिर हालिदिन्छु। सो हाम्रो इक्वेसन 1 के बन्छ त भन्दाखेरि equation 1 becomes del square psi by del x square plus 2m by h cut square E minus 1 by 2 m omega square x square psi equal to 0। यसलाई अलिकति म सजिलो बनाउँछु। यो 2m by h cut स्क्वायरलाई म दुवै टर्ममा मल्टिप्लाई गरिदिन्छु और d square psi by dx square plus यसलाई मल्टिप्लाई गर्दाखेरि 2me by h cut square minus, अब यो मल्टिप्लाई गर्दा 2 र 2 काटियो, M into M गर्दा एम स्क्वायर हुन्छ, यहाँ ओमेगा स्क्वायर अलरेडी छ र एच कट स्क्वायर पनि छ। त्यो भएको कारणले गर्दाखेरि म यसलाई एम ओमेगा बाई एच कटको होल स्क्वायर लेखिदिन्छु। हेर्नु, एम इन्टु एम गर्दा एम स्क्वायर भयो, ओमेगा स्क्वायर छँदैछ, एच कट स्क्वायर छँदैछ। सो एम एच ओमेगाको होल स्क्वायर लेखिदिएँ अनि एक्स स्क्वायरको एक्स स्क्वायर, टू र टू अलरेडी काटिसक्यौँ। Psi equal to 0. This is my equation number 2. यो मेरो इक्वेसन नम्बर 2 हो। अब now to solve this second order differential equation, यसलाई सल्भ गर्नको लागि मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि I have to introduce new variable. यहाँनिर मैले नयाँ भेरिएबल इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ वाइ, र एउटा प्यारामिटर पनि म इन्ट्रोड्युस गर्छु लेम्डा, ठिक छ, to solve this equation. Now यहाँनिर हामी लेखौँ टु सल्भ इक्वेसन 2। यो जुन डिफरेन्सियल इक्वेसन छ यसलाई सल्भ गर्नको लागि म के गर्छु भन्दाखेरि we introduce new variable, एउटा नयाँ भेरिएबल हामी इन्ट्रोड्युस गर्छौँ y equal to, र यो y को जुन भ्याल्यु छ त्यो कति हुन्छ भन्दाखेरि m omega by h cut को पावर 1/2 x। यो मैले एउटा भेरिएबल इन्ट्रोड्युस गरेको छु। एन्ड अ प्यारामिटर, एउटा प्यारामिटर पनि म इन्ट्रोड्युस गर्छु लेम्डा, र यसको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि यसको भ्यालु चाहिँ 2e by h cut omega यसको भ्यालु हुन्छ। यो मैले इन्ट्रोड्युस गरेँ। यहाँनिर तपाईँहरू झुक्किने होला, एउटालाई भेरिएबल लेखेको छ, अर्कोलाई प्यारामिटर लेखेको छ। यहाँनिर पनि शब्दको पनि यहाँ राम्रो चयन गरिएको छ। भेरिएबल किन लेखियो यसलाई भन्दाखेरि किनभने एक्सको भ्यालु चेन्ज हुन्छ, एक्सको भ्यालु चेन्ज हुन्छ। सो एक्सको भ्यालु चेन्ज हुँदाखेरि वाइको भ्यालु पनि चेन्ज हुन्छ। So it is a variable. But यहाँनिर प्यारामिटर लेख्नु पर्दा नर्मली यो कन्सटेन्ट हुन्छ भनेर यसलाई लेखिएको हो। सो लेम्डा बराबर 2e by h cut omega भयो, यो नर्मली कन्सटेन्ट भयो। र यो कुन छ, यो एक्स किनभने भेरिएबल हो, y is also a variable, यो हामीले याद गर्नुपर्ने हुन्छ। र लेम्डा पनि हामीले याद गर्नुपर्ने हुन्छ किनभने यहीँनिर एनर्जी छ। पछि एनर्जी निकाल्नको लागि यो इक्वेसन, यो हामीलाई जुन एक्सप्रेसन छ यो हामीलाई चाहिन्छ। अहिलेको लागि चाहिँ हामीले यो लेखौँ। यो मैले किन लेखेको, यहाँनिर त यस्तो छैन, तर मैले यो किन लेखेको भन्दाखेरि अहिले मैले यो जब यसलाई यहाँ प्लेस गर्छु, एक्सलाई रिप्लेस गरेर वाइले रिप्लेस गर्छु, अथवा यो भ्यालुलाई म जब यहाँ लेम्डा यहाँ प्रयोग गर्छु, त्यतिखेर जुन डिफरेन्सियल इक्वेसन हुन्छ यो कम्प्लिकेटेड डिफरेन्सियल इक्वेसन हटेर एकदमै सिम्पल खालको डिफरेन्सियल इक्वेसन आउनेवाला छ। त्यही भएर मैले यो यी भ्यालुहरू चाहिँ मैले यहाँ प्लेस गरेको छु, ठिक छ। सो यो भ्यालुहरूलाई तपाईँले अहिले यसलाई रट्ने नै हो, यसलाई अहिले तपाईँले यादै गर्नुपर्ने हुन्छ। पछि जब यो भ्यालु म यहाँनिर सब्सटिट्युट गर्छु त्यतिखेर चाहिँ तपाईँलाई के लाग्छ भन्दाखेरि जुन डिफरेन्सियल इक्वेसन हुन्छ त्यो चाहिँ एकदमै सजिलो भयो भन्ने कुरा थाहा हुन्छ। सो अहिलेको लागि हामी यो लेखिरहौँ। त्यसो गर्दाखेरि अब के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर त psi is a function of x, so यहाँनिर मैले के बनाउनु पर्यो, psi should be the function of y। अब मैले बनाउनु पर्यो कि भेरिएबल चेन्ज छ, यहाँनिर साई एक्सको फङ्सन छ, अब मैले वाइको फङ्सन बनाउनु पर्नेछ। त्यसको लागि म के गर्छु भन्दाखेरि नाउ अब म के फाइन्ड गर्छु भन्दाखेरि del psi by del y चाहिँ फाइन्ड गर्छु, अथवा यसो गरौँ न, del psi by del x चाहिँ फाइन्ड गरौँ न त। ल अहिले यो सजिलो हुन्छ, यसलाई यही फाइन्ड गरिरहौँ। अहिले यो पनि सेकेन्ड अर्डर निकालेपछि वाइको टर्ममा यसलाई लेख्नुपर्ने हुन्छ, ठिक छ। अहिले गर्दै गरौँ, सजिलो छ। So del psi by del x हामी फाइन्ड गरौँ, d psi by del x dx, त्यसलाई फाइन्ड गर्नको लागि म यसलाई के लेख्न सक्छु, d psi by dy dot dy by dx भनेर लेख्न सक्छु। यसलाई मैले डिवाई डिवाई काट्यो, ठिक छ। फर्दर मैले यहाँनिर के गर्न सकेँ भन्दाखेरि अर अब यहाँनिर डी साई बाई डिएक्स छ, यहाँनिर छ डिवाई बाई डिएक्स। सो यहाँनिर डिवाई बाई डिएक्स डेरिभेटिभ लिने भने यहाँ वाइ छ, एक्स छ। सो जब म डिफ्रेन्सिएट गर्छु त्यतिखेर के हुन्छ, यति मात्रै टर्म बाँकी रहन्छ। यहाँनिर m omega by h cut पावरमा 1/2 यो भयो, डेरिभेटिभ भयो। अब यसलाई जस्ता त्यस्तै हामी लेख्न सक्छौँ, डी साई बाई डिवाई भनेर लेख्न सक्छौँ, ठिक छ। तर हामीलाई त के चाहिएको छ भन्दाखेरि फर्स्ट अर्डर होइन, हामीलाई त सेकेन्ड अर्डर चाहिएको छ, यहाँ त सेकेन्ड अर्डर छ। त्यो भएर d square psi by dx square हामी निकालौँ। त्यो भनेको डी बाई डिएक्स ले यसको डी साई बाई डिएक्सलाई डेरिभेटिभ गर्नुपर्ने हुन्छ, ठिक छ। यानि कि यसको ठाउँमा मैले के लेख्न पाएँ त भन्दाखेरि डी बाई डिएक्स र डी साई बाई डिएक्स भनेको मैले भ्यालु फाइन्ड गरिसकेको छु। लेख्ने हो भने यसलाई m omega by h cut को power 1/2 d psi by dy मैले यसलाई लेख्न पाउँछु। यति मैले यहाँ गर्न पाएँ। एम ओमेगा बाई एच कटको पावर 1/2 जुन छ यो कन्सटेन्ट भयो, यसलाई मैले सरक्क बाहिर निकाल्न पाउँछु। Or you can write D square psi by dx square equal to यो एम ओमेगा बाई एच कटको पावर 1/2, यसलाई बाहिर निस्किन्छ र d by dx d psi by dy बाँकी रहने रहेछ। फर्दर मैले के गर्न सक्छु भन्दाखेरि यो एक्सलाई भित्र लगिदिने, वाइलाई बाहिर निकालिदिने, यो मैले गर्न पाउँछु। एम ओमेगा बाई एच कटको power 1/2 d by dy d psi by dx, यसलाई यसरी लेख्न पाइन्छ, यति गर्न पाइन्छ। एम ओमेगा बाई एच कटको पावर 1/2। अब यहाँनिर फेरि यहाँनिर के आयो? डी साई बाई डिएक्स आयो। यहाँनिर त्यसको भ्यालु छ। सो यहाँनिर मैले डी बाई डिवाई, यसको भ्याल्यु भनेको एम ओमेगा बाई एच कटको power 1/2 d psi by dy, मैले यसरी यसलाई लेख्न पाउँछु। यो कन्सटेन्ट भयो, बाहिर निस्क्यो, एउटै छ, सेम बेस छ, पावर एड हुन्छ, 1/2 1/2 जोड्दाखेरि वान हुन्छ। सो बाँकी रहन्छ m omega by h cut d square psi by dy square। यो हामीले यसरी यसलाई लेख्न पाउँछौँ। यानि कि यसलाई सरक्क मैले यसको ठाउँमा यति लेख्न पाउने भयो र यहाँनिर अब म एक्स पनि चेन्ज गरेँ भने वाइको टर्ममा मैले यसलाई लेख्न सक्छु। सो now अब म के गर्छु, यी भ्यालुजहरू कहाँनिर सब्सटिट्युट गरिदिन्छु इन इक्वेसन नम्बर 2, अथवा लेखिदिउँ सिधै इक्वेसन 2 बिकम्स, हाम्रो जुन इक्वेसन 2 छ त्यो कस्तो हुने रहेछ त भन्दाखेरि यसको ठाउँमा हामीले यति लेख्न पायौँ, m omega by h cut d square psi by dy square plus 2m E by h cut square minus, अब यहाँनिर m omega by h cut square छ, यसलाई पनि त्यस जस्ता त्यस्तै लेखिदिउँ, m omega by h cut square h कटको whole square र एक्सको ठाउँमा अब नयाँ भेरिएबल छ वाइ, वाइ लेखौँ। त्यो भन्नु मतलब यो यसको यति यो जुन छ यो पार्ट यो यता जाँदा डिभाइड हुन्छ। सो एक्स स्क्वायर छ, त्यो भएको कारणले गर्दाखेरि वाइ स्क्वायर लेखिदिउँ यहाँ डिभाइडेड बाई, र यसको के गर्नु पऱ्यो, यसको पनि स्क्वायर गर्नु पऱ्यो। यो पार्ट यता आएको छ, स्क्वायर गर्दाखेरि यो 1/2 इन्टु 2 गर्दा वान मात्रै हुन्छ। सो यसलाई यता ल्याउँदाखेरि m omega by h cut हुने रहेछ, साई इक्वल टु 0। अब यो जुन इक्वेसन छ यो कम्प्लिटली साई भेरिएबलको फर्ममा भयो, एक्सको फर्ममा थियो, यो साईको फर्ममा भयो। Further m omega by h cut d square psi by dy square plus 2 m E by h cut square minus, यो पार्ट र यो पार्ट एउटै हो, काटियो, स्क्वायर र त्यो काटियो, m omega by h cut y square psi equal to 0 हुने रहेछ। यति हामीले लेख्न पायौँ। ओके, अब यसलाई फर्दर यहाँनिर अब लेखौँ। ओके, सो अब हामी के गरौँ भन्दाखेरि यो जुन अगाडिको छ m omega by h cut, यसलाई कमन लिउँ, तिनटै टर्मबाट यसलाई कमन लिउँ। यसलाई कमन लिँदाखेरि के हुन्छ त भन्दाखेरि एम ओमेगा बाई एच कटलाई मैले कमन लिएँ, यहाँनिर बाँकी रह्यो के त भन्दाखेरि d square psi by dy square बाँकी रह्यो, प्लस यसलाई मैले स्मल ब्राकेट दिएँ ल यो भित्रकोलाई। अब यहाँनिर एम त कमन आइगयो, टू बाँकी रहने रहेछ, टू बाँकी रह्यो, ई पनि बाँकी रह्यो, ठिक छ, ई पनि यहाँ छैन कमन, एच कट स्क्वायर थियो, एच कट मात्रै बाँकी रह्यो किनभने एउटा एच कट बाहिर छ र ओमेगा यहाँ थिएन, तर मैले यहाँनिर ओमेगालाई कमन लिएको छु, सो ओमेगा पनि यहाँनिर बाँकी रहने भयो, यहाँ लेख्नु पर्यो मुनिपट्टि माइनस। अब यहाँबाट यो तिनटैलाई कमन लिएको छ, त्यो भएको कारणले चाहिँ माइनस वाइ स्क्वायर बाँकी रह्यो, साई इक्वल टु 0 हुने रहेछ। यहाँनिर हाम्रो ब्राकेट जुन छ यो क्लोज छ, एकछिन रोक्नुहोस्। ओके, ठिकै छ, ठिक छ, यहाँबाट यति के भयो भन्दाखेरि बाँकी रह्यो। ओके, now यो पार्टलाई मैले हटाइदिन्छु, एउटा जाँदाखेरि जिरो भयो, जिरो डिभाइड बाई समथिङ गर्दा जिरो भयो, or d square psi by dy square plus 2 E by h cut omega, 2 E by h cut omega भनेको लेम्डा हो, so lambda minus y square psi equal to 0 हुने भयो। This is my equation number, यसलाई हामी भनिदिउँ इक्वेसन नम्बर 3 भनेर भनिदिउँ। ओके, यहाँसम्म तपाईँहरूले कुरा बुझ्दै हुनुहुन्छ र यहाँसम्म हामीले कुरा बुझ्यौँ। सो हामीले यो जुन कम्प्लिकेटेड देखिनेवाला डिफरेन्सियल इक्वेसन थियो इन the variable x, यसलाई हामीले चेन्ज गऱ्यौँ in the variable y, and now this is lot more easier। यो अलिकति सजिलो खालको एउटा डिफरेन्सियल इक्वेसन क्रिएट भयो। But still the problem is we cannot solve this differential equation directly। यसलाई सल्भ गर्न अझै यो कम्प्लिकेटेड बन्न जान्छ। यसलाई पनि हामीले के गर्नु पऱ्यो भन्दाखेरि यसलाई यसको सोल्युसन, एक्ज्याक्ट सोल्युसन निकाल्नको लागि सुरुमा एसिम्प्टोटिक सोल्युसन निकाल्नुपर्ने हुन्छ।
एसिम्प्टोटिक सोल्युसन भन्नुको मतलब when y tends to infinity, y को भ्यालु एकदमै धेरै हुँदा, एकदमै लार्ज हुँदाखेरि जुन सोल्युसन निस्किन्छ त्यो सोल्युसन निकाल्नुपर्ने हुन्छ सुरुमा, डाइरेक्ट सोल्युसन निकाल्न मिल्दैन। सो now हामी यसको एसिम्प्टोटिक सोल्युसन निकाल्नेवाला छौँ। The asymptotic solution of 3 is the solution of 3 when y tends to infinity. Y को भ्यालु एकदमै धेरै हुँदाखेरिको जुन सोल्युसन छ त्यसलाई एसिम्प्टोटिक सोल्युसन भन्ने गरिन्छ। भनौँ y tends to infinity अथवा तपाईँले x tends to infinity भन्दा पनि हुन्छ, केही फरक पर्दैन, किनभने यहाँ इनिसियल हाम्रो जुन ओरिजिनल भेरिएबल छ त्यो त x हो नि त। So y tends to infinity भन्नु मतलब x tends to infinity नै हो, ठिक छ। अब इन this limit, यो लिमिटमा मानिलिउँ y को भ्यालु एकदमै धेरै छ, इन्फिनिटी छ भने त्यति बेलामा यो जुन छ लेम्डा माइनस y square, यो लगभग will be equal to minus lambda square, sorry minus y square. किन भन्दाखेरि लेम्डा त y ठुलो भएपछि लेम्डाको भ्यालु त एकदम कम भयो। सो यानि कि लेम्डा माइनस y square गर्नु भनेको माइनस y स्क्वायरसँग लगभग बराबरै हुन्छ, यो हामीले लेख्न पायौँ। त हाम्रो इक्वेसन 3 केमा रिड्युस भयो त त्यसलाई हेरौँ। सो जुन इक्वेसन नम्बर 3 छ, equation number 3 reduces to d square psi by dy square minus y square lambda sorry psi equal to 0. This is my equation number 4. यसमा यो रिड्युस भयो। अब यसको के गरौँ भन्दाखेरि यो जुन छ यो डिफरेन्सियल इक्वेसन जुन छ यसको सोल्युसन हामीलाई थाहा छ। The general solution of this is, the general solution of equation number 4 is, यो जुन जेनरल सोल्युसन छ यो के हुन्छ भन्दाखेरि psi y equal to e को power plus minus y square by 2, यसको यो जेनरल सोल्युसन हुन्छ। यहाँबाट दुईटा सोल्युसन निस्केको छ, एउटा पोजिटिभ अर्को नेगेटिभ। यो जुन पोजिटिभ पार्ट छ here psi y equal to e y square by 2 भनौँ plus y square by 2, this is not physically acceptable. यो जुन सोल्युसन छ this is not physically acceptable because as psi tends to infinity as y tends to infinity. ल यो जुन वेभ फङ्सन छ यो वेभ फङ्सन जब पोजिटिभवाला लिन्छु, पोजिटिभ पार्टवाला जुन लिन्छु, this wave function is not physically accepted, किनभने हाम्रो सिस्टम जुन छ त्यो बाउन्डेड सिस्टम हो र यहाँनिर साईको भ्यालु जुन छ वाइको भ्यालु इन्फिनिटी जाँदै गर्दाखेरि साईको भ्यालु पनि इन्फिनिटी हुन्छ, तर एउटा बाउन्ड सिस्टममा त साईको भ्यालु कति हुनुपर्छ, यो वाइ इन्फिनिटीतिर जाँदाखेरि साईको भ्यालु त जिरो हुनुपर्छ। यहाँनिर केस त भएन, यहाँ साईको भ्यालु इन्फिनिटी गयो एज why increases, त्यो भएको कारणले गर्दाखेरि यो वाला पोजिटिभवाला solution this is not physically accepted, this is not the wave function solution. So actual solution जुन रहेछ, सो रिक्वायर्ड सोल्युसन is, जुन सोल्युसनलाई हामीले खोजिरहेको थियौँ त्यो सोल्युसन चाहिँ के रहेछ त भन्दाखेरि that is psi y equal to e power minus y square by 2, यो हाम्रो एक्चुअल सोल्युसन रहेछ अफ this equation. यो जुन डिफरेन्सियल इक्वेसन छ यसको सोल्युसन भनेको यो रहेछ। तर हामी याद गरौँ हामीले यसको डिफरेन्सियल इक्वेसनको सोल्युसन खोजेकै होइन, हामीले डिफरेन्सियल इक्वेसन यो वाला डिफरेन्सियल इक्वेसनको सोल्युसन खोजेका हौँ, यसको डिफरेन्सियल इक्वेसन खोजेका हौँ, यसको सोल्युसन खोजेका हौँ, यो डिफरेन्सियल इक्वेसनको सोल्युसन खोजेका हौँ, तर यसको सोल्युसन निकाल्न सजिलो थिएन। त्यसको लागि हामीले एसिम्प्टोटिक जुन केस छ त्यसलाई लियौँ। यसलाई हामीले के गर्यौँ भन्दाखेरि डिफरेन्सियल इक्वेसन योमा कन्भर्ट गऱ्यौँ र यसको सोल्युसन हामीले यति निकाल्यौँ। तर हामीलाई चाहिएको डिफरेन्सियल इक्वेसन भनेको यसको चाहिँ सोल्युसन हामीले खोजेका हौँ। यसलाई हामीले थोरै चेन्ज गर्नु पऱ्यो, यसलाई अलिकति मोडिफाई गर्नुपर्ने हुन्छ। सो यो एसिम्प्टोटिक सोल्युसन भयो भने हामीलाई एक्चुअल सोल्युसन चाहिएको हो। सो the exact solution चाहिँ के हो त, यो हामीले लेख्नुपर्ने हुन्छ। सो यहाँनिर म अब यो एक्ज्याक्ट सोल्युसन लेख्छु of the differential equation. The exact solution of this equation, equation number 3, is psi y equal to hy e को power minus y square by 2। यो चाहिँ हो एक्चुअल सोल्युसन। यहाँ हेर्नु, यो एसिम्प्टोटिक सोल्युसन थियो र यो यसको सोल्युसन थियो।
यसको सोल्युसन हामीले खोजेको। यसको सोल्युसन चाहिँ यो फर्ममा हुन्छ। यसैमा हामीले केही एउटा फ्याक्टर एड गऱ्यौँ, एचवाई एउटा पोलिनोमियल हामीले एड गऱ्यौँ, which is the function of y, वाइको फङ्सन हुने गरी त्यस्तो खाले पोलिनोमियल हामीले एड गऱ्यौँ। This is the exact solution of this one, ठिक छ? Okay, so this is my equation number, यसलाई हामी भनिदिउँ इक्वेसन नम्बर 5 भनेर भनिदिउँ। अब हामी के गरौँ भन्दाखेरि यहाँबाट d square psi by dy square निकालौँ अनि त्यसपछि एचवाईको भ्यालु फाइन्ड गर्ने कोसिस गरौँ, किनभने एचवाई भनेको के हो, still we are not clear. HY निकाल्नको लागि त यो जुन डिफ्रेन्सियल इक्वेसन छ, यो जुन वेभ फङ्सन छ, यसले यो डिफ्रेन्सियल इक्वेसनलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले सुरुमा यो वाला पार्ट यहाँबाट निकाल्छु। सो यहाँबाट now del d psi by dy equal to, यो पनि वाइको फङ्सन हो, यो पनि वाइको फङ्सन हो। त्यो भएको कारणले गर्दाखेरि मैले यहाँ के गर्नु पऱ्यो, प्रोडक्ट रुल लाउनु पऱ्यो। प्रोडक्ट रुल लाउँदाखेरि यसलाई डेरिभेटिभ गर्दाखेरि एच ड्यास होला, यो पार्ट जस्ता त्यस्तै, र यसलाई डेरिभेटिभ गऱ्यो भने यहाँ के हुन्छ, माइनस वाइ स्क्वायर बाई टूको डेरिभेटिभ गर्दाखेरि वाइ आउँछ, माइनस भएको कारणले गर्दा माइनस वाइ भयो, एचको एचै र eco power minus y square by two हुने रहेछ। यहाँबाट कमन लिने हो भने h dash minus y h eco power minus y square by two बाँकी रहने रहेछ। तर हामीलाई फर्स्ट अर्डर होइन, सेकेन्ड अर्डर चाहिएको छ। D square psi by dy square equal to, second order लिनको लागि यो पनि वाइको फङ्सन भयो, यो टर्म पनि वाइको फङ्सन भयो। फेरि प्रोडक्ट रुल लगाउँछु म। सुरुमा यसलाई हामी गरौँ, एच ड्यासको डेरिभेटिभ गर्दा एच डबल ड्यास हुन्छ, माइनस यहाँनिर मैले प्रोडक्ट रुल लगाउनु पर्ने हुन्छ, वाइ एच ड्यास, अनि यहाँ प्लसको ठाउँमा माइनस आउँछ किनभने यहाँ अगाडि माइनस छ, मैले यहाँ डाइरेक्ट प्रोडक्ट रुल लगाएको छु। र वाइको डेरिभेटिभ भयो 1, एच मात्रै बाँकी रहन्छ, eco power minus y square by two plus h dash minus y h। अब यसको डेरिभेटिभ हामीले लिनुपर्ने हुन्छ, यसको डेरिभेटिभ हुन्छ माइनस वाइ, यहाँनिर माइनस वाइ लेखौँ, eco power minus y square by two बाँकी रहन्छ। यति मैले लेख्न पाउँछु। फर्दर यहाँनिर मैले के गर्न पाएँ भन्दाखेरि h double dash minus y h dash minus h minus y into h dash गर्दाखेरि minus y h dash minus minus plus y square h eco power minus y square by two बाँकी रहने रहेछ, ठिक छ। फर्दर एच डबल ड्यास यो र यो एउटै भयो, minus two y h dash plus y square minus one, y square सुरुमा लेखेँ, त्यसपछि यहाँ वान एच eco power minus y square by two बाँकी रहने रहेछ। यसलाई मैले यसरी लेख्न पाएँ। यो भ्यालु गएर म यहाँ सब्सटिट्युट गरिदिन्छु। सिमिलरली साई भनेको पनि यति हो, यहाँनिर यो भ्यालु यहाँनिर म सब्सटिट्युट गरिदिन्छु। So substituting value of d square psi by dy square and psi y in equation number 3, we get, यो भ्यालुहरू चाहिँ यहाँनिर हालिदिने हो भने के हुन्छ त, h को भ्यालु निकाल्नुपर्ने छ हामीले त, हालिदिने हो भने यसको ठाउँमा म यति लेखिदिन्छु, h double dash 2y h dash plus y square minus 1 h eco power minus y square by 2 plus lambda minus 1, sorry lambda minus y square, lambda minus y square, साईको ठाउँमा यति भ्यालु हालिदिउँ, एच मात्रै लेखेर मैले एचवाई लेखिनँ, अलिक लामो हुन्छ त्यो भएर, eco power minus y square by 2 equal to 0 हुने रहेछ। दुइटै टर्मबाट eco power minus y square by 2 common आयो, यसलाई मैले अगाडि लेखिदिन्छु, eco power minus y square by 2 बाँकी रहन्छ h double dash 2 y h dash plus y square minus 1 h plus lambda minus y square h equal to 0, यति बाँकी रहने रहेछ। Or you can write it eco power minus y square by 2 h double dash, यहाँनिर एच ड्यास एउटा मात्रै छ, यसलाई लेखौँ 2 वाई एच ड्यास, यो पनि एच यो पनि एच भयो, यहाँ प्लस वाइ स्क्वायर छ, यहाँ माइनस वाइ स्क्वायर छ, काटियो, लेम्डाको अगाडि प्लस छ, वानको अगाडि माइनस छ, त्यसैले लेम्डालाई सुरुमा लेखौँ, plus lambda minus 1 h equal to 0 हुने रहेछ। Now we know यो इको पावर समथिङ त अभियसली यो के हुन सक्दैन, जिरो हुन सक्दैन। सो एज eco power minus y square by 2 cannot be 0, यसको मतलब h double dash minus 2 y h dash plus lambda minus 1 h equal to 0, यो जिरो हुनु पर्यो। यो जुन डिफ्रेन्सियल इक्वेसन छ यो तपाईँहरूले थर्ड इयरमा पढ्नुभएको छ, the Hermite differential equation. So further हामी यसलाई गर्दै जाउँ। मैले अगाडि नै तपाईँलाई भनेको थिएँ, यसको म्याथ एकदमै लामो छ, एकदम कम्प्लिकेटेड म्याथ छ, त्यसले बुझ्दै बुझ्दै गर्नुपर्ने हुन्छ। सानो एउटा मिस्टेक भयो भने पनि फाइनल सोल्युसन हाम्रो मिल्दैन, हामीले खोजेको काम नहोला। त यो जुन डिफरेन्सियल इक्वेसन छ, this is actually above differential equation is Hermite differential equation. यो एउटा हर्माइट डिफरेन्सियल इक्वेसन हो। तपाईँहरूले यसको बारेमा थर्ड इयरमा क्लासिकल मेकानिक्समा पढिसक्नु भएको छ, ठिक छ। अब यसको सोल्युसन जुन छ, यसको सोल्युसनको लागि चाहिँ हामीलाई पावर सिरिज सोल्युसन चाहिन्छ। So the power series solution is, अब यो Hy equal to summation r runs from 0 to infinity, यसको सोल्युसन जुन छ AR YR को फर्ममा हुन्छ, यो पावर सिरिज पावरको फर्ममा हुन्छ। This is its solution, यसको सोल्युसन यो हो भनेर हामी मानौँ। अब यहाँबाट हामीले के गर्नु पर्यो भन्दाखेरि यो आरको भ्यालुहरू पत्ता लगाउनु पर्ने हुन्छ, ए को भ्यालुहरू पत्ता लगाउनु पर्ने हुन्छ। यस्तो सोल्युसन हुन्छ भनेर चाहिँ अहिले हामी लिउँ न। अब के गरौँ, यहाँनिर त सेकेन्ड अर्डरसम्म हामीले डिफ्रेन्सियल डेरिभेटिभ गरेको छौँ, सो यसलाई पनि हामीले डेरिभेटिभ गरौँ। एच ड्यास हामी निकालौँ। एच ड्यास निकाल्दाखेरि यो एआर त कन्सटेन्ट भयो, आर अगाडि निस्किने भयो, वाइ आरको पावर वाइको पावर are minus one हुने भयो। डबल ड्यास निकाल्ने हो भने summation r runs from 0 to infinity r r minus 1 AR वाइको पावर are minus two बाँकी रहने भयो। यो जुन यसको छ, यो यी भ्यालुजहरू यहाँ गएर हामी सब्सटिट्युट गरिदिउँ। यसलाई हामी इक्वेसन नम्बर कति भनिदिउँ त यसलाई? अब फर्दर हामी जाउँ, 5 थियो भने यसलाई 6 भनिदिइरहौँ। Substituting values of h double dash and hy, h double dash, h dash y and hy in equation number 7, we get, यी भ्यालुहरू यहाँनिर हाल्ने भने के भेटिन्छ त भन्दाखेरि सुरुमा h double dash छ, त्यसको भ्यालु यति छ, 0 देखि इन्फिनिटीसम्म r r minus 1 ar y को power r minus 2 minus r runs from 0 to infinity, यसलाई मैले सुरुमा लेखेँ 2 वाई एच ड्यास छ, एच ड्यासलाई वाइले मल्टिप्लाई गर्ने बित्तिकै यहाँनिर are minus one छ, वाइले मल्टिप्लाई गरेपछि वान वान काटिन्छ, वाइको पावर are मात्रै बाँकी रहन्छ र टूको टू जस्ता जस्तै लेख्न मिल्यो, टू लेखौँ, वाइले मल्टिप्लाई गरेपछि यसलाई के हुन्छ त भन्दाखेरि आर एआर वाइको पावर are मात्रै बाँकी रहन्छ, किनभने वाइले मल्टिप्लाई गर्यो वाइको पावर वान छ, यो यहाँ मल्टिप्लाई गर्दा वान वान काटिन्छ, plus summation r runs from 0 to infinity lambda minus 1 h छ यहाँनिर, एचको भ्यालु यहाँनिर हामीसँग छ AR YR equal to 0 हुने रहेछ। यतिसम्म हामीले गर्न पायौँ। अब यहाँनिर नि हाम्रो प्रयास के हुन्छ भन्दाखेरि यसलाई सल्भ गर्नको लागि यो समेसन जुन छ एउटै समेसनमा यो तिनटै टर्मलाई लेख्ने हाम्रो यहाँ प्रयास छ। अब यहाँनिर वाइआर छ, यहाँनिर वाइआर छ, सो यो दुईवटा टर्मलाई त एउटै समेसनले लेख्न पाइयो, तर यहाँनिर वाइको पावर are minus two छ। सो के गरौँ भन्दाखेरि यो वाइको पावर are minus टूलाई वाइआरले वाइआर बनाउँ, यानि कि are minus टूलाई आरले रिप्लेस गरौँ। अब तपाईँहरू सोच्नु होला यो are minus टूलाई आरले रिप्लेस गर्न पाइन्छ त भन्नु होला, त्यसलाई पाइन्छ। र अब तपाईँको प्रश्न के आउन सक्छ भन्दाखेरि are minus टूलाई रिप्लेस गर्दा दुईवटा टर्म त मिसिङ भयो, त्यो दुईवटा टर्म के हुन्छ भन्दाखेरि त्यो दुईवटा टर्म भनेको एक्चुअली बेसिक टर्म्सहरू हुन्, त्यो फन्डामेन्टल टर्म्स हो जसले चाहिँ यो हर्माइट डिफरेन्सियल इक्वेसनको सोल्युसनको फन्डामेन्टल जुन छ फन्डामेन्टल टर्म्सहरू हुन्। सो यहाँनिर मैले के गर्न पाउँछु भन्दाखेरि why are minus टूलाई वाइआरले रिप्लेस गर्न पाउँछु र जुन बाँकी रहेका जुन दुईवटा टर्म बाँकी छुटे त्यो दुईवटा term will create this whole differential equation, solution of this differential equation. यसलाई चाहिँ त्यो दुईवटा टर्महरूले क्रिएट गर्नेवाला छौँ। कुरा बुझिँदै गर्छ। यसलाई अहिले चाहिँ हामी के गरौँ भन्दाखेरि यो फर्स्ट टर्ममा are minus टूलाई केले रिप्लेस गरौँ, आरले रिप्लेस गरौँ। So now replacing r minus 2 with r in first term, we get, त्यसो गर्ने भने हामीसँग समेसन छ r equal to 0 देखि इन्फिनिटीसम्म, r को ठाउँमा हामीले कति लेख्नु पर्यो, अब यसको ठाउँमा r minus 2 को ठाउँमा r लेखेको छौँ भने r को ठाउँमा हामीले कति लेख्नु पर्यो, यो माइनस टू त प्लस टू हुन्छ, सो r plus two लेख्नु पर्यो।
R minus वानको ठाउँमा कति लेख्नु पर्यो त भन्दाखेरि यो प्लस टू हुन्छ, फेरि यहाँ माइनस वान हाल्दा आर यहाँनिर are plus one हुने रहेछ, are plus one हुने रहेछ। यहाँनिर एआरको ठाउँमा मैले कति लेख्नु पर्यो, यो फेरि आर छ, यो माइनस टू त आउँदा प्लस टू हुन्छ, सो are plus two लेख्नु पर्यो, वाइआर हुने भयो। Summation r equal to 0 to infinity 2 r AR YR plus r equal to जिरोदेखि इन्फिनिटीसम्म lambda minus one AR YR equal to 0 हुने भयो। यसलाई मैले यति लेख्न पाएँ। ओके, यहाँसम्म हामीले के गर्न सक्यौँ भन्दाखेरि यसलाई यतिसम्म हामीले गर्न पायौँ। Now further यसलाई गर्दै गर्नु होला, मिल्दै जान्छ कुरा, तर अलिकति डिफिकल्ट चाहिँ छ। ओके, यति गरेपछि अब के भयो भन्दाखेरि तिनटैमा के भयो भन्दाखेरि जुन छ वाइआर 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 भयो, सो एउटै समेसनले यसलाई लेख्न पाइयो। Or you can write summation r runs from 0 to infinity, यहाँनिर r plus 2 r plus 1 a r plus 2 YR बाँकी रह्यो, अथवा वाइआरलाई कमन लिएर अन्तिममा लेखिदिउँ, यसलाई अहिले नलेखौँ। Minus 2 r AR plus lambda minus 1 AR र वाइआर इक्वल टु 0 हुने रहेछ। यति मैले यसलाई लेख्न पाएँ। अब मलाई के थाहा छ भन्दाखेरि यो भ्यालु जुन छ यो 0 हुनको लागि त पक्कै पनि वाइको जति पनि पावर छ ती सबैका कोफिसिएन्ट, वाइको कोफिसिएन्ट, why स्क्वायरको कोफिसिएन्ट, why क्युबको कोफिसिएन्ट, वाइको पावर फोरको कोफिसिएन्ट, सबैको भ्यालु कति हुनु पर्यो, 0 हुनु पर्यो। अनि मात्रै के हुन्छ भन्दाखेरि यो यसको भ्यालु 0 आउन सक्छ, नत्र 0 आउन सक्दैन। That is the thing. So as y is arbitrary, the coefficient of each and every power of y must be 0. सबै के हुनु पर्यो, 0 हुनु पर्यो। Y को क्युब होस्, y मात्रै होस्, y को स्क्वायर होस्, y को पावर 4 होस्, सबैको कोफिसिएन्ट चाहिँ कति हुनु पर्यो, 0 हुनु पर्यो। यानि कि ओभरअल मैले के लेख्न पाएँ भन्दाखेरि यो YR छ भने यसको कोफिसिएन्ट कति हुनु पर्यो, 0 हुनु पर्यो। यानि कि यति r plus 2 r plus 1, that is r plus 2 r plus 1 a r plus 2 minus a 2 r a r plus lambda minus 1 ar, this will be equal to 0। यो हुनु पर्यो। यहाँबाट मैले इजिली ए आर प्लस 2 निकाल्न सक्छु, or r plus 2 r plus 1 a r plus 2 equal to यो पार्ट उता गयो 2 आर एआर, यो पार्ट पनि उता गयो lambda minus 1 AR, or AR plus 2 equal to AR AR common आयो, 2 are minus minus plus भयो, सुरुमा त्यसलाई लेखेँ minus lambda AR divided by r plus 1 r plus 2, मैले यसलाई यसरी लेख्न पाएँ। अब यहाँनिर तपाईँहरूले हेर्नुभयो भने यहाँनिर हाम्रो यो जुन एक्सप्रेसन आयो यो कस्तो एक्सप्रेसन छ भन्दाखेरि यहाँनिर यदि आरको भ्यालु मलाई थाहा थियो, मानिलिउँ आरको भ्यालु 0 हुँदाखेरिको मलाई ए जिरो थाहा थियो, ए जिरो मलाई थाहा थियो भने म सिधै ए टू निकाल्न सक्छु। ए टू निकालेपछि यहाँ फेरि ए फोर निकाल्न सक्छु, ए फोर निस्केपछि यहाँनिर ए सिक्स निकाल्न सक्छु, ए सिक्स निकालेपछि यहाँनिर मैले फेरि टू जोडेर ए एट निकाल्न सक्छु। यानि कि if we know value of A naught, we can calculate A2, A4, A6 dot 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 सबै इभन टर्मको भ्यालुहरू मैले निकाल्न सक्छु। Similarly, if we know value of A1, we can calculate, यदि मलाई A1 को भ्यालु थाहा छ भने A1 निकाल्दाखेरि A3 निस्किन्छ, A3 पछाडि अब फेरि यहाँ 3 हाल्ने भने यहाँ 5 निस्किन्छ, 5 हालेपछि फेरि 7 निस्किन्छ। We can calculate A3, A5, A7 dot dot dot. यस्तो जुन एक्सप्रेसन छ this is called the recursion formula. यसलाई रिकर्सन फर्मुला भन्ने गरिन्छ, रिपिट हुने फर्मुला हो यो। So this expression is called, यसलाई चाहिँ हामी it's called recursion relation. यसलाई नै रिकर्सन रिलेसन भन्ने गर्छौँ हामी। रिकर्सन फर्मुला अथवा रिलेसन तपाईँहरूले लेख्न सक्नुहुन्छ।
यहाँसम्म हामीले निकाल्यौँ। अब यहाँ प्रब्लम अझै के आउँछ त भन्दाखेरि अब यतिसम्म हामीले गऱ्यौँ, अब त हामीले लगभग सकाइसक्यौँ। अब एउटा सानो समस्या आयो। के समस्या आयो भन्दाखेरि जुन हाम्रो एक्ज्याक्ट सोल्युसन लेखेको थियौँ त्यो एक्ज्याक्ट सोल्युसन कस्तो थियो म यहाँनिर लेखिदिन्छु। एक्ज्याक्ट सोल्युसन जुन हामीले निकालेको थियौँ त्यो एक्ज्याक्ट सोल्युसन मैले कस्तो निकालेको थिएँ साईको भन्दाखेरि साई वाई बराबर एचवाई इको power minus y square by two भनेर निकालेको थिएँ। यो मैले निकालेको थिएँ। तर यहाँबाट हेर्ने भने यो एचवाई जुन चाहिँ त्यो पावर सिरिज सोल्युसन निकालेको छौँ, सो एचवाईको भ्यालु त के हुन्छ इन्फिनिटीसम्म जाने हुन्छ, एकदमै लामो हुनेवाला छ। सो यस्तो भयो भने त साई फेरि अनएक्सेप्टेबल हुन्छ, फिजिकल्ली सिग्निफिकेन्ट हुँदैन। त्यो भएको कारणले गर्दा यो एचवाईलाई के गर्नु पऱ्यो भन्दाखेरि कहीँनिर गएर टुङ्गाउनु पऱ्यो, केही टर्म पछि चाहिँ यसलाई टुङ्गाउनु पऱ्यो। यो इन्फाइनाइट नहुनु पऱ्यो, यो इन्फाइनाइट नभएर के हुनु पऱ्यो, it should be finite, यसलाई फाइनाइट बनाउनु पऱ्यो। नत्र भने यहाँबाट हामीले गर्दैछौँ म्याथ गर्दै गर्दा गर्दाखेरि यो त कहाँसम्म जान्छ, त्यो टुङ्गिँदै टुङ्गिँदैन, यो त इन्फिनिटीसम्म जान्छ। तर यहाँ इन्फिनिटीसम्म गयो भने त साई वाई पनि इन्फिनिटी हुन्छ। मलाई इन्फिनिटी त साई वाई चाहिएको छैन, त्यो त फिजिकल्ली नबुझ्ने कुरा, अनएक्सेप्टेड कुरा भयो नि त, मैले त एक्सेप्टेबल बनाउनु पर्नेछ। त्यसको लागि एचवाईलाई मैले के गर्नु पऱ्यो, फाइनाइट बनाउनु पऱ्यो। र एचवाईलाई फाइनाइट गराउनु भन्नु मतलब यसलाई यो भ्यालु कहीँ गएर जिरो हुनु हो, केही पछि चाहिँ यो भ्यालुको जुन यसको चाहिँ जुन छ यसको जुन भ्यालु छ त्यो चाहिँ गएर जिरो हुनुपर्नेछ। So now for wave function psi to be physically acceptable, यसलाई फिजिकली एक्सेप्टेबल हुनको लागि यो जुन एचवाई छ this must be finite, Hy must be finite. अहिले यो इन्फाइनाइट जस्तो भयो, must be finite. That is यसको मतलब यो जुन यसले फाइनाइट गराउने हो, यो AR plus two must be zero for some value of r equal to n. Are को कुनै एउटा भ्यालुमा त यो जिरो हुनैपर्छ अनि मात्रै यो फाइनाइट हुन्छ, नत्र त यो बढेको बढै गर्छ। सो कुन भ्यालुमा त यो जिरो हुन्छ त भन्दाखेरि आर को भ्यालु एन हुँदा जिरो हुन्छ भनेर मैले माने। That is A N plus टूलाई चाहिँ मैले जिरो माने, यहाँदेखि अब यो जिरो हुँदै जान्छ भनेर माने। अब त्यो भएपछि यहाँनिर मैले यसलाई के लेख्न मिल्यो भन्दाखेरि two n plus one minus lambda, र अरू मैले लेखिनँ ल, किनभने यो इक्वल टु जिरो भएपछि के हुने भयो भन्दाखेरि डाइरेक्टली न्युमेरेटरलाई इक्वल टु जिरो गर्न पाइयो, should be equal to zero, यो जिरो भयो। Now that means जुन लेम्डा छ this lambda is equal to two n plus one हुने भयो। यो मैले यति मैले यहाँबाट निकाल्न सकेँ, यो प्यारामिटरको भ्यालु मैले टु एन प्लस वान निकालेँ। अब मैले यहाँनिर एनर्जी निकाल्न खोज्दैछु हार्मोनिक ओसिलेटरको, र लेम्डाको फर्मुला मैले अघि लेम्डालाई मैले जब इन्ट्रोड्युस गरेको थिएँ प्यारामिटर लेम्डा, लेम्डालाई कति लेखेको थिएँ two E by h cut omega भनेर लेखेको थिएँ, त्यहाँबाट इको भ्यालु निस्किन्छ। सो now further अब हामीले सकाइ नै सक्यौँ, ठिक छ। अब फर्दर मैले के गर्न सकेँ भन्दाखेरि बट जुन लेम्डा छ यसलाई मैले अघि नै इन्ट्रोड्युस गरेको थिएँ two E by h cut omega भनेर इन्ट्रोड्युस गरेको थिएँ। अर I can से लेम्डाको ठाउँमा मैले कति लेख्न मिल्यो, टु एन प्लस वान लेख्न मिल्यो, two E by h cut omega भनेर लेख्न मिल्यो। अब यो एन जुन चाहिँ एनको भ्यालु त जिरो हुनसक्छ, वान हुनसक्छ, टू हुनसक्छ, थ्री हुनसक्छ। त्यो भएको कारणले गर्दा म यहाँनिर इएन लेख्छु, इको भ्यालु पनि चेन्ज भइरहने रहेछ, त्यो भएर इएन मैले यहाँनिर लेख्छु। Or En equal to h cut omega two n plus one र यो टू उता आउँदा डिभाइड हुन्छ। यानि कि जुन इएन छ त्यो भनेको यसलाई सुरुमा म यहाँ टुक्राइन्छु, एन मात्रै हुन्छ, वान बाई टू हुन्छ, टू र टू काट्यो एन भयो, वान डिभाइड बाई टू भनेको वान बाई टू भयो, h cut omega. This is the energy of the linear harmonic oscillator. यसको एनर्जी चाहिँ यति हुने रहेछ। Now this is very difficult and very advance concept to understand, but I hope you understand this. यो हामीले जुन निकाल्यौँ यहाँबाट के देखियो भन्दाखेरि एनर्जी जुन हुन्छ हार्मोनिक ओसिलेटरको त्यो डिस्क्रिट हुने रहेछ। कति के हुने रहेछ, डिस्क्रिट हुने रहेछ। ओके, यो हामीले यतिसम्म हामीले यो गऱ्यौँ। यो क्लासिकल जुन हाम्रो रिजल्ट थियो त्योभन्दा यो चेन्ज रिजल्ट जुन छ फरक रिजल्ट आयो। र यहाँसम्म this is the energy of the linear harmonic oscillator. अब अपकमिङ लेक्चरहरूमा हामीले यसकैको बारेमा डिल गर्नुपर्ने हुन्छ, यसैलाई हामीले स्टडी गर्नुपर्ने हुन्छ, जुन हामीले different energy level, ground state energy लेभलहरू निकाल्नुपर्ने हुन्छ। That is the thing. Okay, so I hope this video was helpful to you. Thank you for watching. Thank you very much.